आदरणीय दर्शकवृन्द नमस्कार। काठमाडौँ अनलाइन टिभी हेरिरहनु भएको छ। तपाईले हाम्रा भिडियोहरू माया गरिदिरहनु भएको छ। अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ। आजको यस भिडियो एकदमै स्पेसल हुनेवाला छ। नेपालमै बसेर केही गर्छु भन्नेहरूको लागि यो एउटा राम्रो भिडियो हुनसक्छ। तपाईले नेपालमा बसेर केही गर्न खोजिरहनु भएको छ, नेपालमै बसेर म केही गर्छु भन्ने सोचिरहनु भएको छ भने कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको यस भिडियोमा हामी नेपाली युवा उद्यमीले बट्टाई पालन गरेर चम्काएको जीवनको कथा तपाईमा सुनाउन गइरहेका छौँ। बट्टाई चराको मासु र अन्डा बेचेर आफ्नो चारजनाको परिवार पालेर काठमाडौँमा आरामले जीवन बिताइरहेका टीका थेवेको यो कथा आज हामी तपाईलाई प्रस्तुत गर्न गइरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। बट्टाई चरीको मासु र अन्डा खानुहुन्छ? असाध्यै मिठो हुन्छ। पाल्ने हो भने झन् कति हो कति फाइदा छ। टीका थेवेले काठमाडौँको हात्तीगौडा चोकबाट करिब 800 मिटर भित्र बट्टाई फार्म खोलेका छन् सानो लगानीमा। त्यही सानो लगानीबाट सुरु गरेको बट्टाई फार्मले अहिले चमत्कार गरेको छ। उनले काठमाडौँमा आफ्ना दुई सन्तान र एक श्रीमतीलाई हाँसी खुसी काठमाडौँको यो खाल्टोभित्र मजाले पालेका छन्, राखेका छन्।
ल नमस्कार, मेरो नाम टीका थेवे हो। मैले बट्टाइ पहिला चाहिँ अलिक मनोरञ्जनको लागि पालेको थिएँ। अलिकति राम्रो पाल्न सुरु गरेको त करिब करिब 10 वर्षै भयो, तर अलि राम्रो गरी गर्न थालेको चाहिँ अहिले 5-6 वर्ष भयो। ठिकै छ। सन्तोष छु, किनभने अब यो हामी जस्तो बुढाखाडा सबैले पनि अब बसेपछि काम गर्न सकिने, हल्का आयो चाहिँ आउँछ, हुन्छ, भएकै छ।
काठमाडौँको हात्तीगौडा चोकबाट करिब 800 मिटर भित्र जानुपर्छ, उनको फार्ममा पुगिन्छ। 4 आना जग्गामा उनले बट्टाई पालन गरेका छन्। टीका थेवेको म पुग्दा बट्टाई चिरबिराइरहेका थिए। टीका र उनकी श्रीमती बट्टालाई चारो पानी दिइरहेका थिए भने व्यावसायिक रूपमा बट्टाई पाल्छु भनेर टीका थेवेले कहिल्यै पनि सोचेका थिएनन्। उनले सोखको रूपमा यो बट्टाईलाई पाल्न सुरु गरेका थिए, पछि यो व्यवसाय नै बन्यो। बट्टाई कुखुराको साना चल्ला जस्तै हुन्छन्। बट्टालाई बटेरा पनि भनिन्छ, बटेर पनि भनिन्छ, जापानिज क्राइल पनि भनिन्छ। कुखुराको जस्तै बट्टाईको पनि मासु र अन्डा बिक्री हुन्छ। सामान्यतया बट्टाई 3 रङका हुन्छन्, कालो, रातो र सेतो रङका बट्टाई।
चित्रा भन्छन्, तर अब हाम्रो नेपालको जङ्गली चित्रा त अर्कै हुन्छ नि त, सानो हुन्छ नि, बास्छ
6 महिनासम्म पाल्दा एउटा बट्टाईले औसतमा 630 रुपियाँको अन्डा दिन्छ। आफै हाँचरीमा अन्डा लगेर चल्ला उत्पादन गर्दा देखि 6 महिनासम्म पाल्दा जम्मा 110 रुपियाँको हाराहारीमा खर्च हुने गर्छ। बाँकी सबै आम्दानी हुन्छ अन्डा र बट्टाईको मासु। नेपालमै बसेर कमाई गर्न सकिन्छ भन्ने राम्रो उदाहरण बनेका छन् टीका थेवे। उनले महिनाको 60 देखि 80 हजार मजाले कमाई गरिरहेका छन् काठमाडौँमा यो बट्टाई पालन गरेर।
महिनामा आम्दानी अब यति 2000, 2500, 3000 पार्दाखेरि अब 50-60 हजारदेखि राम्रो चल्यो भने 1 लाखसम्म पनि हुन्छ। पर्दैन, विदेश जानु पर्दैन। यसरी अब खटेर मिहिनेत गरेर गर्न सक्यो भने विदेश जानु पर्दैन। सबैभन्दा साह्रो त अब अलिकति मार्केट आफूले खोज्नु पर्यो बिक्रीको लागि। अरू त्यही हो, अब अलिअलि प्रतिस्पर्धा हुन्छ, त्यो पनि अब सहनुपर्छ, सक्नुपर्छ। मार्केट पनि छ, नभएको होइन, छ। अब कति अब हुर्काएर अलि वयस्क बनाउनुलाई चाहिँ मसिनोमा अलिकति समस्या हुन्छ, कहिलेकाहीँ दानाको खराबी हुन्छ, त्यसले मर्छ, कहिले औषधिको खराबी हुन्छ, कहिले अब मेन गरेर अलिकति दाना खराबीको कारणले गर्दाखेरि चाहिँ अलिकति सानो चल्लाहरू बेसी गरेर मर्छन्।
बट्टाइलाई रोग प्रतिरोधात्मक क्षमता भएको पन्छी भनेर पनि मानिन्छ। यसको मासु र अन्डा खाँदा गर्मी गराउँछ। विशेष गरी दम, बात, युरिक एसिड, निमोनिया, फ्र्याक्चर भएका बिरामीले मासु र अन्डा खाने थेबेले बताए।
अब जसले पनि अब विदेशको मात्रै सोचेको हुन्छ पैसा कमाउनुलाई, अब मिहिनेत गर्दा यहीँ हुन्छ। यो बट्टै पालन भनेको एउटा सानो व्यवसाय हो। निम्न आय हुनेले पाल्नलाई यो सजिलो छ, किनभने यसबाट अब मिहिनेत गरेर काम गरिबस्यो भने अब महिनाको 70-80 हजारसम्म चाहिँ नि मामुली कमाउन सक्छ। अब यो सजिलो व्यवसाय पनि हो। अब बसी बसी यसो खोर बनायो त्यहीँ वरिपरि हेर्ने हो, टाढो टाढो जानु पनि पर्दैन, धेरै ठुल्ठुलो मिहिनेत गर्नु पर्दैन। आयको लागि जे होस् राम्रै छ, विदेश गइरहनु पर्दैन, त्यो नबुझेर मात्रै हो, विदेश जानु पर्दैन।
आदरणीय दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया नयाँ खबर तथा रमाइलो भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै नयाँ तथा रमाइला भिडियोहरू तपाईँमाझ प्रस्तुत गरिरहेका हुन्छौँ। भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।